माथि जाउँ भनेको यस्तो रहेछ भरे है कि सक्छु त म। विजय बल्ले छ, जान सक्छु म? ल है, युट्युबको लागि कन्टेन्ट केही नभएपछि आजदेखि चाहिँ मैले पनि डेली भ्लग हाल्ने विचार गर्दैछु। हाम्रो जिल्ला अस्पताल भोजपुर चाहिँ यही हो। धेरै वाइड एङ्गलमा राम्रो आएन जस्तो, यसलाई म घटाएर ल यो नर्मलबाट चाहिँ यस्तो छ। यता एम्बुलेन्स छ, यही हो। भयो भने यता चाहिँ हाम्रो एकदम राम्रो रुख, एकदमै राम्रो छ, फुलको रुख। आजलाई ड्युटी सकेर म निस्किँदैछु। अब आज चाहिँ यस्तो घुम्न जाने हो, माथि घर जानु छ आज। आज पनि हाम्रो फेरि फ्यामिली गेट टुगेदर छ। यस आज एकदम रमाइलो घमाइलो दिन छ। टन्टलापुर घाम लागिरहेछ, तर जति घाम लाग्यो हाम्रो ठाउँमा त्यस्तो गर्मी चाहिँ हुँदैन, एकदम शीतल शीतल आनन्द छ। भर्खर ड्युटी सकेर निस्क्यो कि भन्नु न, म आउँछु। हुन्छ हुन्छ हुन्छ, म आउँछु, हुन्छ। ल झोला झोला। ल है गाइस, अब चाहिँ हामी लाग्यौँ है त बुद्ध मेडिकल हल। त्यो ब्यागमा हालिहाल्नु, कुट्नु पऱ्यो एकछिन। नानाकोमा आइपुग्यो, नाना घर आइपुग्यो। अब यहाँ टक्कसँग खान्थे पिन्थे टक्कसँगले पकाउने खाने मसलासँग। हेलो हेलो,
भाइ लु आइहाल त, जाउँ काठकुट बोकेर हिँड।
कहाँ
एउटा पलास त्यो पर बारीमा।
बारीमा? ल ल भेना र म यता एकछिन बारीतिर घुम्न आएको छौँ। झ्याउकिरी कराइरहेको छ, कस्तो आनन्द आनन्द आउँछ कि झ्याउ झ्याउ झ्याउकिरी कराएको सुन्दा, एकछिन एकछिन सुन्दा चाहिँ धेरै बेर सुन्यो भने चाहिँ रिस उठेर आउँछ। जाउँ जाउँ जाउँ, अन्त गुम्बा जाउँ ल एकछिन, गुम्बाको त्यो काम गरेको एकछिन हेरौँ न। ल अब हामी गुम्बातिर जान्छौँ है। गुम्बामा भट्टभरि हाम्रो गुम्बाको पक्की भवन बन्ने क्रममा छ।
नदेख्ला नि त होइन बिरुवा
एक छैन
नदेख्ला भने फेरि सर्ला, के सार्नु पर्छ।
झ्याउकिरी पानी पर्ला पर्ला जस्तो भइरहेछ, जाडो जाडो छ, चिसो चिसो छ मौसम। ल यहाँ हेर्नुहोस् त। ल कहिल्यै नदेख्ने सहर बजारको मान्छेहरूको लागि चाहिँ पिङ्क कलरको कस्तो राम्रो फुल, तर हाम्रो लागि चाहिँ लसुने झार, बारीको बालीको दुश्मन। यो जहाँ धेरै हुन्छ त्यहाँ एकदम रुखो, बाली नाली सबै यसैले खाइन्छ। हामी चाहिँ यसलाई खनेर उखालेर फालिदिन्छौँ। अहिले चाहिँ म यहाँ गुम्बा आइपुगेँ, गुम्बा। ल हाम्रो गुम्बाको पक्की भवन बन्दैछ, दुई तला अढाई तला। छोर्तेनको परिक्रमा गर्नेछु सुरुमा। माथि माथि हेर माथि, ए जाने ठाउँ छैन क्या र। ल यस्तो बन्दैछ है गाइस, यस्तो बन्दैछ। उता हाम्रो पुरानो पुरानो छोर्तेन छ माथि डाँडामा। आमामामामा है माथि जाउँ कि भनेको जान नसकिने रहेछ। काम गर्ने मान्छे यस्तो अप्ठ्यारो गरी झर्नु रहेछ। र पनि म गएर चाहिँ हेर्छु। ल ठिकै छ। माथि निस्किनु त डर पो लाग्यो।
टपमा त त्यस्तो भनेर को चढ्नु छ?
यहाँ हेर्नु यस्तोमा म चढ्नु खोजेको। ल काठको काम भटाभट भइरहेछ, ट्याक्क झ्याल ढोकाहरू बनाउँदैछ।
ए अर्जुन काका, हाम्रो काका
यता हेर्नु, यता
अँधेरो अँधेरो देखिन्छ के।
यता हेर्नु अरे हौ काका, यता हाँसिदिनु न, हाँसिदिनु।
हाम्रो काका चाहिँ बोल्नु चाहिँ सक्नुहुन्न, जन्मजातै कान पनि राम्रो सुन्नुहुन्न, बोल्नु हुन्न, तर यो मिस्त्री काममा चाहिँ एक नम्बरको हुनुहुन्छ। उहाँलाई यति एक सुता पनि मिस्टेक हुनु हुँदैन, त्यस्तो यस्तो पर्फेक्ट हुन्छ कि उहाँको फिनिसिङ। अरू हामी जस्तोलाई चाहिँ यसो सानोतिनो मिस्टेक भयो भने ए ठिक छ चल्छ भन्नुहुन्छ, उहाँलाई चाहिँ अलिकति पनि नो मिस्टेक, कराएर कराएर मारिहाल्नुहुन्छ।
एक पर्छ एक।
जाउँ भेना, भेना जाउँ कि माथि छोडिदिन्छ, पुगौँ एकछिन जाउँ।
उसले गेस गरिहाल्यो, बहिनीले पठाएको भनिहाल्यो।
अँ बाटो बाटो छ नि त, गोली पो नभएको त गेस गरिहाल्छ यसले, किनेको चाहिँ होइन, पक्कै पनि गिफ्ट नै आएको भनेर।
बनिङ कसरी ढुङ्गा लगायो, कसरी ढुङ्गा लगायो।
लगाइसक्यो त, जाउँ त हेरौँ
मैले चाहिँ बाँकी रहेछ सानो
हेरौँ न त। पुरानो यो धेरै वर्ष अगाडि बनेको गुम्बाको भवन चाहिँ यो अहिलेको पूजापाठ सबै यही भित्र हुन्छ। अनि यहाँ वरिपरि यो एउटा डाँडा छ, नेचुरल छोर्तेन जस्तै डाँडा छ, त्यही डाँडाको म यताको भनेको यो नेचुरल्ली नै बौद्ध जस्तो यस्तो वरिपरिबाट चाहिँ उठेको ठाउँ छ।
छोड्दैन होइन गुम्बा, गुम्बा बौद्ध गुम्बा, बौद्ध गुम्बा जस्तै छ।
त्यही डाँडामा चाहिँ अनि यो पनि धेरै वर्ष अगाडि बनाएको यो पुरानो पुरानो नै भनौँ न, धेरै अगाडि बनाएको छोर्तेन हो। अनि यस छोर्तेनको वरिपरि डाँडाको यसरी वरिपरि चाहिँ डाँडाको वरिपरि यसरी चौताराहरूले चाहिँ यसरी घेरिएको छ कि, चौतारै चौतारा छ। अनि यहाँ अस्ति भर्खरै हाम्रै काका आखीहरूको नाममा बनाएको चौतारा छ यहाँ नयाँ ठुलो ठुलो ढुङ्गाहरू चाहिँ माथि कहाँदेखिको लिएर यसरी कुदेर टक्कसँगले यसरी बनाइराख्नु भएको छ। यो पेन्टिङहरू गर्नु फिनिसिङ गर्नु चाहिँ बाँकी नै छ। यहाँ चाहिँ सायद एक ठाउँ राख्नु बाँकी नै रहेछ।
त्यहाँ फिनिसिङ भइसक्यो,
यस्तो मजाले टक्कसँगले यो पहिला पहिलाको लामा मेमीहरूले चाहिँ यो छिनोहरूले नै ठोकेर कुदेर बनाउँछ। अहिले चाहिँ अब आधुनिक समयअनुसार टक्कसँगले यो ग्राइन्डर मेसिनहरू प्रयोग गरेर चाहिँ बनाएको छ।
फिनिसिङ भएको पनि देखाउ न, फिनिसिङ भएको
राम्रो छ। हजुर फिनिसिङ भइसकेकोहरू यता छ, उता मैले देखेको छु कि अब यता पनि यो हाम्रै गाउँकै बाजेहरूकै नाममा बनाएको चौतारा हो। यस्तो छ। माथि डाँडामा छोर्तेन। अहिले चाहिँ हुस्सु लागेको भएर खासै हुस्सुको रङ पनि सेतो, छोर्तेनको रङ पनि सेतो भएर खासै राम्रो देखेको छैन होला। ठिकै छ, यस्तै छ है। ल काकाहरू काम गरेको गरेकै। यो पहिलो तलाको ढलान हुँदाखेरि चाहिँ मैले पनि श्रमदान गर्न आएको थिएँ, त्यति बेला भ्लग छ, हेर्नु होला पुरानो भिडियोहरू खोलेर। यता नयाँ छोर्तेन भर्खर भर्खरै बनाएर राप्ने भर्खर भर्खरै भएको एक दुई महिना अगाडि। यस्तो छ। तिमी यता आइपुगेर काम गर्न
ए हजुर,
ड्रेसिङ गर्दैछौ?
गर्दैछु।
गर्ने फेरि पाक्ला।
के भयो, के भयो?
काम गर्दा त बेल्चाले काटो भन्दै थियो,
के काटेको कि किच्चाको? काटेको कि किच्चाको?
बेल्चाले काटेको अरे। ल ड्रेसिङ गरेर पाक्ला छ भने आउनु, म तिमीलाई औषधि पनि दिउँला। ल अब हामी चाहिँ निस्किँदैछौँ। ल हाम्रो यो पक्की भवन गुम्बाको भवन चाहिँ यो फिनिसिङ भएपछि एकदमै उत्कृष्ट बन्छ भन्ने आशा छ। ठुलो एरिया छ क्या हाम्रो त्यहाँ, कम्पाउन्ड ठुलो ठुलो ग्राउन्ड छ। पहिला हामी बालखा केटाकेटीमा फुटबल पनि खेल्थ्यौँ। ठुलो ग्राउन्ड छ जे होस्।
5 रोपनी क्षेत्रफलमा रहेको छ भने
5 रोपनी छ ट्याक्कै, बेसी होला नि।
5 रोपनी हो
5 रोपनी क्षेत्रफलमा एकदम सम्म मिलेको ठाउँ छ यहाँनिर।
क्षेत्रफलमा रहेको। तौर तरिका
ओहो ल हाम्रो यहाँ युवा शक्तिहरू, भविष्यको युवाहरू यहाँ टक्कसँगले। ए ढलिहाल्यो त मान्छे पनि पुर्ले केही के अरे उ बनाएर छ, नेट बनाएर छ। सोभित हिरो, ओ सोभित म को भनिदेऊ त, अलिक साह्रो भनिदेऊ न। मेरो युट्युब च्यानलको नाम के हो भनिदेऊ त। ल यता हेर न सोभित हिरो भन्दै, मेरो युट्युब च्यानलको नाम के छ भनिदेऊ त।
तिमीले हेरेको होइन मेरो युट्युबमा मेरो भिडियो हेर्छौ होइन? हेरेनौ? ल मेरो अङ्कलको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भन त ल।
मेरो अङ्कलको युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
ल ल ल धन्यवाद। ल खेल खेल, अलि त सजिलोमा खेल्नु नि त next time.
Bye Bye.
Bye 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 सबैजना, bye bye guys, bye bye.
यहाँको सिङ्गा
त्यो आज ल्याउनु बिर्सेछु, यहाँको सिनकै ल्याउनु आएछ।
सिङ्गा।
Bye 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 bye. ल आफ्नै बचपनको याद आयो है, हामीले यसरी नै खेल्थ्यौँ।
कामै राम्रो बल्ने
बाजी खेल्नु न त, कसले लगाउने निशाना राखौँ होइन?
के के
ग्याटिस होइन भेनारमा तपाईँले त लडाउनुहुन्छ होला नि।
ल कति कतिको बाजी?
ए मलाई चाहिँ उसले फेरि अब हाम्रो गाउँको सिकारी, हाम्रो गाउँको जतिको सिकारी कोही छैन ज्योतिषको।
लु पख्नु पख्नु है त, पख्नु। म यहाँ एउटा के राख्छु नि,
मेरो दाइ र मेरो भेनाले नि एउटा ढुकुरलाई दुईजना हान्दा दुईजनाले लगाउँथ्यो।
पख्नु है। म यहाँ अलिकति कसैलाई केमा राख्छु यो अचानो अचानो
तर मैले जीवनमा नि चराहरू मैले पनि मार्नु चाहिँ मारेको त्यसरी धेरै मारेँ होइन, जीवनमा ढुकुर चाहिँ एउटा मात्रै मारेँ मैले,
लड्छ हौ।
यो केही छैन होइन यसमा?
छैन
अरू धेरै खालको चरा मारेँ।
के को बिरुवा?
छैन, त्यो मरेको हो।
मरेको रहेछ। ल ल यसलाई निशाना लगाउने। ल
अब कहाँ अहिले त कहाँ कहाँ हुँदैन अहिले त।
चिया पकाइदेऊ नि।
लु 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 लु
मटकेवाला हान्नु
यहाँ अब हाम्रो कम्पिटिसन चल्दैछ। ल ल
हुन्छ।
हस् बडो, हस् हस्, त्यतिखेरै सल्लाह गरौँ न है बडो।
हजुर कुनलाई हान्ने?
हस् हस्।
रुखलाई हान्ने कि
त्यो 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 रुखलाई रुखलाई ए यहीँबाट त लागिरहेको छ यहाँ त।
रुखलाई कि उसमा हौ?
रुखलाई चाहिँ कालो कालो उसलाई कालो
रुखलाई होइन, त्यो पोकालाई चाहिँ, पोकालाई चाहिँ प्लास्टिकलाई चाहिँ
कालोले त लगाइहाल्नु नि।
कालो पोकाले आउनु। ल
उता गयो भने ढुङ्गा उता मान्छे छैन, हेट मान्छे
छैन।
मैले झन् त्यो न केही न कसैलाई केही नहुने ठाउँमा राखेको झन् निशाना
कस्तो छ यो
राम्रो छ हौ। कस्तो
हो रहेछ। लागेन,
तपाईँ हान्ने?
म हान्छु है।
ढुङ्गा राम्रो हुनु पऱ्यो नि त,
यो क्यामेरालाई चाहिँ नहान्नु है फेरि।
ढुङ्गा राम्रो हुनु पऱ्यो नि, जुन पाँच ढुङ्गाले हानेपछि कहाँ लाग्छ र?
खै मेरो पालो।
अब उसले क्यामेरा पनि ताकेर हान्यो नि क्या, अलिक गोलो चाहिन्छ। अँ त्यही त गोलो चाहिन्छ।
यो अहिलेको निशाना चाहिँ मेरो है, ट्याक्कै ट्याक्कै लाग्यो यहाँ लाग्छ।
ठिक हाने नि,
लागेको त्यस्तो हुन्छ, लागेको यस्तो हुन्छ क्या,
त्यस्तो हुन्छ। लाग्यो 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 लाग्यो, अलिकति
खोइ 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 लाग्यो।
बल्डङै पल्टाइदिउँ भनेको त।
अलिकति किडनीमा लाग्यो। म त कतिको लाउने रहेछु ल।
ल यहाँ भेनाले हान्दैछ। ल चरा मारेको मान्छे।
ए कस्तो हो, कहाँ लाग्यो?
ए हो रहेछ तपाईँ पनि।
ढुङ्गा सिधा हुनुपर्छ, गोलो हुनुपर्छ क्या,
ल है त दोस्रोचोटि है मेरो। ल
ढुङ्गा गोलो हुनुपर्छ हौ।
ल सेकेन्ड राउन्ड।
अपुइ के
म
मैले भन्दा टाढो पो।
के भएको?
यो समाएर देखाइदिन्छ एकपल्ट, म हान्छु। मलाई देखाउनु,
ऊ ऊ ऊ
पार लागेन,
सानोमा त्यो चोरेको छैन धेरैको लागि त्यही भएर नलागेको।
गाई चोरेर खाएको रहेछ,
होइन कहाँनिर छ हौ, म त देख्दिनँ त नि।
तपाईँले देख्नु होइन, त्यो त देखिँदैन, मलाई देखाउनु त देखिँदैन त्यो फेरि नजिक गयो भन्नु होला होइन।
हान्दो रहेछ।
त्यो त सानोमा चोरेको छैन भने तपाईँलाई।
के पकाउनु
पर्दैन पर्दैन बहिनी, किन पर्दैन पर्दैन, भर्खर खाएको।
नखाने एकछिन एकछिन देखाएर पनि लाग्छ, अर्को त नि हान्छु।
तेरिमा लाने
ए तपाईँले
ल अहिले त पुर्लुकै
अहिले चाहिँ हो, अहिले चाहिँ हो, ए अहिले चाहिँ हो लागेको।
के हानेर
पुग्लुक्कै बनाएर झर्नु त।
अनि
ल मैले हानेर पुर्लुकै लडाइदिएँ ल निशानालाई।
त नि
हान्यो अझै तपाईँहरू चित्त बुझाउनु। ल
एउटा बर्ख चाहिँ सानो खाले नै हो, एउटा बर्ख चाहिँ अलिक ठुलो खाले, दुइटा छ।
लु हान्नु, ल हान्नु।
म चाहिँ
अहिले चाहिँ लागेको, अहिले चाहिँ अहिले सुप्पत लागेको।
अघि मैले चोरेको भए भयो नि त, अन्त अहिले चाहिँ
मैले जस्तै
ठिकै छैन साउनमा। मलाई चाहिँ अनि त्यो 250को बिरुवा रोपेर ग्राफ्टिङ गर्दा भइहाल्छ त, आइहाल्छ।
ग्राफ्टिङ नगर्नु अरे, नगर्नु भन, बुद्ध चित्तको चाहिँ ग्राफ्टिङ नगर्नु भन।
किन त्यो गर्दा हुन्छै भन्छ।
कस्तो कुन फुल हो त्यो फुलेको?
मजाले फुलिरहेछ, उता नि फलिरहेछ होइन।
ए सेतो फुलेको, सेतो।
लाग्दै थियो, बुले निकालेको थियो।
तल को छ? ए
यहाँ त बुले निकालेको त्यहाँदेखि सुक्नु त।
छ।
लसुन प्याज केलाको
यहाँ त पुरा प्याज लसुन यो तलबाट ल्याएको हो क्या?
तलबाट ल्याएको अलिअलि, अरू यहीँको लसुन प्याज केलाको।
ए हजुर। के हो है? के हो फेर?
मिङसाङ एउटा प्लास्टिक ल्याऊ त छोरी। ए लासाङ एउटा प्लास्टिक ल्याऊ त, म यो लाने।
तिम्रो मामु खोइ भनेको? मामु त गइसक्नु भयो त अनि।
ओ यो ढोका चाहिँ के उयस राखिरहेको थिएँ मैले अघि न।